यो फराकिलो सडक र देशभरि विस्तार भएका सडक सञ्जाल सानोतिनो ऊर्जाले सम्भव भएको होइन। देशलाई समृद्ध बनाउन त्योभन्दा बढी परिश्रम, अथाह लगनशीलता र सबल नेतृत्व चाहिन्छ। यो सबैका लागि हामी डाक्टर बाबुराम भट्टराईलाई विश्वास गर्छौँ। उनै डाक्टर बाबुराम भट्टराईको परिकल्पना हो नयाँ शक्ति।
विकास र समृद्धिको कुरा मात्रै गरेर विकास र समृद्धि हुँदैन। त्यसको लागि चाहिने दृढ इच्छा शक्ति, लगनशीलता र खास गरी क्षमता डाक्टर बाबुराम भट्टराईले बारम्बार साबित गरिसक्नु भएको छ। चाहे थोरै समयको लागि अर्थमन्त्री बनेको बेला होस् अथवा थोरै समयको लागि फेरि प्रधानमन्त्री भएको बेला होस्।
गरिबी निवारण राजस्व वितरणबाट होइन, रोजगारबाट सम्भव छ। डाक्टर बाबुराम भट्टराईले सुरु गर्नुभयो युवा स्वरोजगारको अभियान, जुन अभियानको इमान्दार कार्यान्वयन उहाँपछिको सरकारले गरेको मात्र भए पनि लाखौँ युवाहरू रोजगारकै लागि विदेशिनु पर्ने थिएन। यसका लागि तपाईँहरूको साथको आवश्यक छ।
नेता र जनताका बीचमा अत्यन्त सुमधुर सम्बन्ध हुनुपर्छ र त्यो सम्बन्धलाई सुमधुर र जीवन्त तुल्याउनको निम्ति डाक्टर बाबुराम भट्टराईजीले हेलो सरकार नामको कार्यक्रम सञ्चालन गर्नुभयो र त्यो कार्यक्रम मार्फत देशका सबै ठाउँहरूबाट आफूलाई परेको प्रत्यक्ष पीर मर्का जनताले प्रधानमन्त्री समक्ष नै संवाद गर्ने अवसर पाए।
त्यति मात्र होइन, मध्य पहाडी लोकमार्ग लगायत दर्जनौँ राष्ट्रिय गौरवका आयोजनाहरूको पहिचान र व्यवस्थित निर्माणका साथै लगानी बोर्डको गठन नै डाक्टर बाबुराम भट्टराईको पालामा भएको थियो।
अझै गर्नुपर्ने थुप्रै बाँकी छन्। तपाईँहरूको साथ भए हरेक कुरा सम्भव हुनेछ।
विकास र समृद्धिको यस अभियानलाई अगाडि बढाउन हामी सबै मिली यस ऐतिहासिक निर्वाचनमा नयाँ शक्तिलाई एक राष्ट्रिय पार्टी बनाऔँ।
प्रत्यक्ष र समानुपातिकमा नयाँ शक्ति नेपाललाई आँखा चिन्हमा मतदान गरौँ।